So hello everyone, welcome to my online classes. So one of the very important topic पढ्न गइरहेको छु, जुन हामीले पढ्दै आइरहेको छ फोर्थ अनि फिफ्थ पार्टमा हामीले पढ्न गइरहेको छौँ अब चाहिँ फाइलम एनेलिडा है। सो एनेलिडाको मिनिङ के हुन्छ त? It is also known as ring worm है। सो यस एनेलिडा भनेको यस्तो फाइलम हो जसमा के कस्तो हामीले फिचर्सहरू हेर्न सक्छौँ, के कस्तो इक्जाम्पलहरू हामीले हेर्न सक्छौँ होइन। इक्जाममा सोधिरहेको हुन्छ, तपाईँले कुनै एउटा एनेलिडाको अर्थवर्मको इक्जाम्पल दिन्छ, कुन फाइलममा पर्छ, यसको दुई तिनवटा स्पेसल क्यारेक्टरहरू लेख भनेर क्वेसन चाहिँ सोधिरहेको हुन्छ है। सो फर्स्ट हामीले इजिली बुझ्छौँ, चित्र बनाउनु। चित्र बनाएको जुन चित्र हुन्छ नि, that will be the that चित्र बनाएको हामीले जति हाम्रो नोटमा बनाउँछौँ, that will always remain in our brain for the long lasting है। सो ट्याक्कै पहिला चित्र बनाउनु। चित्र बनाइसकेपछि यसरी सेगमेन्ट बनाउनुहोस् है। ल, यसरी चित्र बनाएको हाम्रो नोट्स बनायो भने के हुन्छ? It will remain for the long lasting अनि हाम्रो दिमागमा गएर छापिन्छ है। एनेलिडा भनेको यस मैले यो चित्र यहाँ बनाएको थिएँ भनेर कुरा चाहिँ सम्झिनको लागि पनि इजी हुन्छ। So let start the topic Annelida भन्ने फाइलमको बारेमा है। एकैछिन। सो एनेलिडाको मिनिङ के हो भन्दाखेरि रिङ लाइक स्ट्रक्चरलाई हामीले एनेलिडा भन्छौँ। Such those animals having the numerous है, एकदम high number of ring like structure आफ्नो बडीमा छ भने हामीले त्यस्तो एनिमल्सलाई के भन्छौँ त? एनेलिडा भन्छौँ है। सो यो इन्भर्टिब्रेटको एउटा फाइलम हो जसमा के हुन्छ त? अनि सेगमेन्टेड हरेक बडीको पार्ट्सहरूमा के हुन्छ त? सेगमेन्ट सेगमेन्ट छुट्याइदिएको हुन्छ है। जस्तै यो रेलको तपाईँहरूले रेलवे ट्र्याक हेर्नु भएको छ, रेलवे ट्र्याकमा पनि के हुन्छ त? छुट्टै छुट्टै ट्र्याकहरू यसरी छुट्याइदिएको हुन्छ कि नै एउटा स्पेस। सो एनेलिडा पनि अर्थवर्म हेर्नुहोस् अथवा नेरिस हेर्नुहोस् होइन, यो सबै के हो त? अर्थवर्म भनेको गडेउला भइ नै हाल्यो, लिच भनेको जुका, हामीले जोक भनेर भन्न सक्छौँ अथवा जुका भनेर सम्झिन सक्छौँ, जुन चाहिँ पानीमा पाइन्छ। वान्स it is हामीले जब बर्सातको टाइममा बाहिर जाँदाखेरि के हुन्छ त? हाम्रो बडीमा घाँसहरूमा एनिमल्सहरूलाई जुन समात्छ नि जुकाहरू, उनीहरूले के गर्छ त? आफ्नो एउटा अगाडि चाहिँ सक्कर हुन्छ, त्यो सक्करबाट च्याप्प समाएर यहाँबाट के हुन्छ त? ब्लड चाहिँ सक गर्ने काम गर्छ है। सो it is very, यो चाहिँ एउटा प्यारासाइट हो, हाम्रो सोइलमा पाइने, मोइस्ट प्लेसेसहरूमा पाइने होइन। यो एउटा प्यारासाइट हो जुन चाहिँ आफ्नो खानेकुराहरू अरू एनिमल्सहरूबाट न्युट्रिसनहरू लिन्छ भने such type of animals is also known हामीले प्यारासाइट भन्न सक्छौँ। सो पहिला स्पेसल केही क्यारेक्टरहरू हेर्नुहोस्। सो बडी चाहिँ रिङ लाइक स्ट्रक्चर हुन्छ होइन। So that it is also known as ring worm because it has a large number of ring like structure in their body, segmented ring like स्ट्रक्चरहरू हुन्छ present in their body. So that's it is also known as ring worm भनेर भन्न सक्छौँ। सो बडी यिनीहरूको हेर्ने हो भने बडीको स्ट्रक्चर के हुन्छ त? एउटा सिलिन्ड्रिकल हुन्छ। सिलिन्ड्रिकल भनेको एउटा सिलिन्डर बिच खालीमा भएको जस्तै, भाँडा जस्तै हुन्छ सिलिन्ड्रिकल। र अर्कोमा किन छैन है। त्यसपछि हामीले एउटा सिलिन्ड्रिकल बडी, एकछिन है, म मार्करमा इङ्क भरेँ। ओके, let's start होइन। बडी यिनीहरूको एकदम न्युमरस लार्ज नम्बर अफ के हुन्छ त? Ring like structure, segmented ring like structure हुन्छ यिनीहरूको बडीमा, एउटा सिलिन्ड्रिकल हुन्छ होइन। यहाँ के हुन्छ त? यसरी सेगमेन्टहरू छुट्याइदिएको हुन्छ। जस्तै हामीले गडेउला पनि हेऱ्यो भने के हुन्छ, त्यहाँ हेर्नु थुप्रै धर्का धर्का धर्काहरू के हुन्छ त? तानेको हुन्छ, हरेक सानो सानो कोठाहरू बनाइदिएको हुन्छ। Such type of body के हुन्छ? यसले सिलिन्ड्रिकल हुन्छ, सेगमेन्टेड रिङ भएको स्ट्रक्चर हुन्छ। अर्को सफ्ट हुन्छ। सफ्ट भनेको यिनीहरूले खासै एकदम सारुलो हुँदैन है, एकदम च्याप्पै। यो लिचलाई पनि समायो भने के हुन्छ भन्दाखेरि एउटा मासुको लेतो जस्तै हुन्छ, मासु नै, हड्डी सड्डी केही हुँदैन यसमा। इलोङ्गेटेड भनेको यिनीहरूलाई अलिक तन्किएको हुन्छ ठ्याक्कै। इलोङ्गेटेड भनेको अलिक लामो लाइक स्ट्रक्चरलाई हामीले के भन्छौँ त? इलोङ्गेटेड। एन्ड ट्रिप्लोब्लास्टिक लेयर, यिनीहरूको बडीको स्ट्रक्चर हेर्ने हो भने यसरी तिनवटा लेयर हुन्छ, एउटा भित्री लेयर हो अनि यसरी बाहिरकोबाट पनि लेयर हुन्छ। र बाहिरको सबभन्दा बाहिरको लेयरलाई हामीले एक्टोडर्म, बिचको लेयरलाई यसलाई लेयर बिचको लेयरलाई हामीले मेसोडर्म भन्छौँ र सबभन्दा भित्रीको लेयरलाई हामीले के भन्छौँ त? इन्डोडर्म भनेर यसरी तिनवटा लेयरले बनेको हुन्छ। So that's it is the body is known as triploblastic in layer. And bilateral symmetrical भनेको यिनीहरूलाई हरेक बडीलाई काट्यो भने, हरेक बडीलाई काट्यो भने अर्को बडीको स्ट्रक्चर के हुन्छ? सिमिलर जस्तै देखिन्छ हो। दुईवटा इक्वल पिसेसहरूमा काट्यो भने यिनीहरूको बडी उस्तै उस्तै देखिन्छ भने that is known as bilateral symmetrical भनेर भन्न सक्छौँ होइन। सिमिलर फिगर चाहिँ स्ट्रक्चर देखिन्छ भने after the cutting into two equal pieces, such type of body is known as bilateral symmetrical body चाहिँ हुन्छ। एन्ड the moist skin, यिनीहरूको स्किनको छाला हेर्ने हो भने त्यसपछि लेयरहरू भइहाल्यो, कतिवटा लेयर थाहा हुनु पऱ्यो कस्तो हुन्छ बडीको स्ट्रक्चर।
स्किन कस्तो हुन्छ? सफ्ट हुन्छ। सो त्यो सफ्ट स्किनबाट यिनीहरूले के गर्छ त? रेस्पिरेसन गर्ने काम गर्छ है। रेस्पिरेसन भनेको उनीहरूले सास लिने र सास फाल्ने काम कसको केबाट गर्छ त? यिनीहरूको स्किन यानि छालाबाट हुन्छ, because they have no respiratory system। यिनीहरूमा रेस्पिरेटरी सिस्टम, लङ्स, फोक्सोहरूको डेभलपमेन्ट भएको हुँदैन। So that they respire through the help of the skin। यिनीहरूको बाहिर स्किनबाट के हुन्छ त? सास फेर्ने काम गर्छ। र एक्सक्रेसन भनेको यिनीहरूको केबाट आफ्नो वेस्ट मेटेरियल, यिनीहरूमा किडनी, जस्तै हाम्रो ह्युमन बिङ्समा के हुन्छ त? किडनी। त्यो किडनीले के गर्छ त? हामीले खाएको खानेकुराहरू, पोइजनस मेटेरियल्सहरू, जङ्क फुडहरूलाई फिल्टर गर्ने, चाहिने वस्तुहरूले पिसाबको, नचाहिने वस्तु, वेस्ट मेटेरियल्सहरू पिसाबको मार्फत फाल्छ, फिल्टर गर्ने काम गर्छ। सो यिनीहरूमा फिल्टर गर्ने काम के हो त? नेफ्रिडिया भनेको एउटा ट्युबुलर लाइक ओपनिङ हुन्छ। यिनीहरूको बडीमा एउटा ओपनिङ हुन्छ। त्यो ओपनिङ भनेको ठ्याक्कै यस्तो यस्तो ओपनिङ निस्केको हुन्छ। यो ओपनिङबाट के हुन्छ त? यिनीहरूको रेस्पिरेसन, वेस्ट मेटेरियलहरू बाहिर चाहिँ यिनीहरूले फाल्ने काम गर्छ। Once the nutrition is taken, nutrition टेकिसकेपछि त्यहाँबाट न्युट्रिसनबाट वेस्ट मेटेरियल्सहरू जति पनि निस्किन्छ, त्यहाँबाट एक्सक्रेसन भनेको बाहिर फाल्ने काम, वेस्ट मेटेरियललाई बाहिर फाल्ने केबाट हुन्छ त? नेफ्रिडिया। इक्जाममा सोधेको हुन्छ, नेफ्रिडिया कहाँ प्रेजेन्ट हुन्छ, कुन फाइलममा र त्यसको काम के हुन्छ भनेर क्वेसन सोध्यो भने एक्सक्रेसन फाइलम केमा हुन्छ त? रिङवर्म यानि अर्थवर्महरूमा हुन्छ, लिचवर्ममा नेफ्रिडिया हुन्छ, which filter their waste materials and it is just a tubular opening in their body। यिनीहरूको बडी सर्फेसमा एउटा ट्युबुलर ट्युबमा एउटा ओपनिङ छ भने that is called nephridia भनेर भन्न सक्छौँ, जहाँबाट यिनीहरूले के गर्छ त? एक्सक्रेसन गर्छ। सो यिनीहरूको ब्रेन र नर्भको कुरा हेर्ने हो भने ब्रेन र नर्भ सेलहरू एकदम वेल डेभलप हुन्छ। वेल डेभलप भनेको यिनीहरूले सोच्ने सक्ने क्षमता सबै थाहा पाइसकेका हुन्छ, कहाँ भाग्ने, कहाँ बस्ने, नभाग्ने, they can determine। So first time brain nerve cell develop योभन्दा अगाडिको फाइलममा थिएन र यिनीहरूमा के हुन्छ, बिस्तारै चाहिँ ब्रेन डेभलपहरू हुँदै जान्छ। इक्जाम्पलमा हामीले हेर्न सक्छौँ लिचवर्म। लिचवर्म तपाईँहरूले अर्थवर्म पनि बनाउनु होला। अर्थवर्म बनाउनु एकदम सजिलो छ। यसरी अर्थवर्म बनाइदिने होइन, यहाँबाट सेगमेन्ट बनाइदिने होइन। सेगमेन्ट बनाइदिनु भयो भने के हुन्छ त? That will be very easy। हामीले स्ट्रक्चर कपीमा पनि नोट बनाउनु होला। नोट बनाएर पढ्नुभयो भने के हुन्छ, फिगर बनाएर पढ्यो भने हामीले झ्याउ पनि लाग्दैन। नेरिस बनाउनु, नेरिसलाई के हुन्छ, एउटा यस बनाइदिने त हो है। सो नेरिस बनाइदिनु भयो भने के हुन्छ त? यो चाहिँ हामीले नेरिसलाई बाहिरबाट यसो हेर्ने हो भने यो पनि एउटा अर्थवर्म जस्तै हो, तर यहाँबाट के हुन्छ त? सानो सानो यसरी टुसाहरू, काँडाहरू निस्केको हुन्छ, which helps them to for the प्रोटेक्सनले यिनीहरूले गराउँछ। र यो के हुन्छ भन्दाखेरि sometimes it will be harmful also। यिनीहरूले कहिलेकाहीँ डिजिज पनि, नेरिस भनेको अलिक कहिलेकाहीँ टोकिदिन सक्छ, एकदम डरलाग्दो पनि हुन्छ। हामीले नेरिस हेर्न सक्छौँ कहिलेकाहीँ भुइँहरूमा होइन, बर्सातको टाइममा तपाईँहरूले पुरानो पुरानो ठाउँहरूमा होइन, जङ्गलबारीमा यो चाहिँ नेरिस चाहिँ मोस्टली पाउन सकिन्छ है। र त्यसपछि अगाडि बढौँ। ल हेरौँ त रिमेनिङ अरू पनि केही सिस्टमको क्यारेक्टरहरू हेर्नु छ। सो हरेक क्यारेक्टरहरू हाम्रो इक्जाम पोइन्ट अफ भ्यूलाई, कम्पिटेटिभ इक्जाम पोइन्ट अफ भ्यूलाई र 12 क्लास, 11 क्लासको लागि धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने कपी पछि हाम्रो इन्ट्रान्सको इक्जामहरू हुन्छ। इन्ट्रान्सको इक्जामबाट यहीँबाट क्वेसनहरू बनाइदिएको हुन्छ धेरै फाइलमहरूबाट पनि। So that it is very easy। र हामी अर्थवर्मको बारेमा, अर्थवर्म भन्ने एउटा टपिकै छ क्लास, हामीले 11 12मा पढ्छौँ। बायोलोजीको एउटा one of the very important टपिकमा अर्थवर्मको पुरै डिटेल एक्सप्लेनेसनै पर्छ। त्यहाँ यसको पुरै सिस्टम, होल सिस्टम र जति पनि सुरुदेखि लिएर अन्तिमसम्म पर्छ है। जसरी ह्युमन बिङ्सको सबै बडीको पार्टमा इन्टर्नलदेखि लिएर एक्सटर्नल भाग, डाइजेस्टिभ सिस्टमदेखि लिएर सबै एक्सक्रेटरी सिस्टमसम्म पढ्छौँ नि, यिनीहरू अर्थवर्मको बारेमा पनि फुल्ली डिटेल पढ्छौँ। सो यो सबै पहिला बेसिक हामीले जानिराखौँ यो फाइलमहरू। यसको डाइजेस्टिभ सिस्टम हेर्ने हो भने कम्प्लिट हुन्छ। डाइजेस्टिभ सिस्टममा के हुन्छ भन्दाखेरि यिनीहरूको माउथ पनि प्रेजेन्ट हुन्छ, अनि हाम्रो इन्टेस्टाइन पनि हुन्छ, यिनीहरूमा एलिमेन्ट्री क्यानल पनि हुन्छ, इन्टेस्टाइनहरू भए होइन, अनि त्यसपछि एनस हुन्छ। लास्टमा एक्सक्रेसन वेस्ट मेटेरियल्स फाल्नको लागि मलद्वार एनस पनि हुन्छ। So that is digestive system यिनीहरूमा कम्प्लिट हुन्छ। र सर्कुलेटरी सिस्टम पनि यिनीहरूमा के हुन्छ त? क्लोज टाइपको हुन्छ, यानि भित्री सर्कुलेटरी सिस्टम हुन्छ। सर्कुलेटरी सिस्टम पनि पुरै वेल डेभलप हुन्छ, because they have the complete एउटा हार्ट हुन्छ यिनीहरूमा, हार्ट, ब्लड एन्ड ब्लड भेसल्सहरू हुन्छ। ब्लड भेसल्सहरू र हार्ट चाहिँ एकदम कम्प्लिट हुन्छ। So that they have the complete एउटा सर्कुलेटरी सिस्टम पनि हुन्छ होइन, जहाँबाट के हुन्छ, ब्लडहरू फ्लो हुने काम गर्छ। लोकोमोसन हेर्ने हो भने अर्थवर्मको केसमा, गडेउलाको केसमा यिनीहरूले लोकोमोसन केबाट गर्छ त? गडेउलाले सिटी भन्ने एउटा पार्ट्सबाट गर्छ। सिटी भनेको एउटा नथिङ हो। गडेउलाको जुन यस्तो गडेउला हुन्छ नि, गडेउलाको यस्तो अगाडि चाहिँ यसरी जुन सेगमेन्टेड पार्ट्सहरू हुन्छ, त्यो सिटीबाट यिनीहरूले के गर्छ त? यानि मुभमेन्ट गर्छ, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यानि जाने काम गर्छ। लिचको कुरा गर्ने हो अथवा नेरिसको कुरा गर्ने हो भने यिनीहरू चाहिँ सक्करबाट हुन्छ। सक्कर भनेको अगाडि यसरी सानो सानो निस्केको हुन्छ, यिनीहरू ट्याक्कै समातेर अनि फेरि यहाँ कुनै ठाउँमा पहिला के गर्छ त? च्याप्पै यहाँ समात्ने है, यिनीहरू च्याप्पै यहाँ समात्ने, एकछिन होल्ड गर्ने, अनि यो खुट्टाले अगाडि तन्किने, अनि फेरि यहाँबाट गएर यो च्याप्पै यहाँ समात्ने, अनि यसरी चाहिँ तन्किँदै तन्किँदै के हुन्छ त? सकरबाट यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गर्छ। अर्को हर्माफ्रोडाइट एनिमल्स। हर्माफ्रोडाइट भनेको एउटै सेम इन्डिभिजुअलमा मेल र फिमेल दुइटै प्रेजेन्ट छ भने such type of animals is hermaphrodite अथवा मोनोसियस भनेर हामीले भन्न सक्छौँ। यानि एउटैमा मेल र फिमेल दुइटै चाहिँ प्रेजेन्ट छ, यानि they are known as bisexual animals भन्न सक्छौँ। बाइसेक्सुअल एनिमल्स भनेको मेल र फिमेल, यहाँबाट के हुन्छ त? मेलको ग्यामेट्स निकाल्ने, फिमेल पोलबाट के हुन्छ? अर्थवर्मको केसमा पनि के हुन्छ त? अर्थवर्मको यहाँ एक ठाउँमा के हुन्छ त? मेल हुन्छ, एक ठाउँमा के हुन्छ त? फिमेल। यहीँबाट यिनीहरूले के गर्छ त? ग्यामेट, रेनी सिजनमा ग्यामेट निकाल्छ र ग्यामेट्सबाट के हुन्छ त? फ्युजन भएर चाहिँ बच्चाहरू चाहिँ यिनीहरूको रिप्रोडक्सन हुन्छ। So that they are known as hermaphrodite अथवा बाइसेक्सुअल अर मोनोसियस। मोनोसियस भनेको एउटै कुरा हो, कहिलेकाहीँ इक्जाममा सोधिदिन्छ। मोनोसियस भनेको के हो त? Those animals or individual having the same sex, if the both male and female are present in the same एउटा इन्डिभिजुअल, एउटै बडीमा मेल र फिमेलको रिप्रोडक्टिभ पार्ट प्रेजेन्ट छ भने such type of animals is known as hermaphrodite अथवा मोनोसियस भनेर हामीले भन्न सक्छौँ। र युनिसेक्सुअल भनेको के हो भन्दाखेरि बाबु, युनिसेक्सुअल भनेको जस्तै हामी ह्युमन बिङ्स पनि युनिसेक्सुअल, हाम्रो मेल र फिमेल छुट्टै हो नि त। जस्तै एउटा बच्चा जन्माउनुको लागि मेल र फिमेल दुइटै कम्बाइनेसन हुनु पर्यो। If the reproductive part male and female are separate, separate male र फिमेल छ भने such type of individual or organism is known as unisexual। अनि युनि भनेको एउटा सिङ्गल सेक्स के, युनिको मिनिङ के हुन्छ त? Single sex. बाइको मिनिङ के हुन्छ त? यानि अब यो हर्मोफ्रोडाइटको लागि सम्झिने के हुन्छ त? एमबाट हर्मोफ्रोडाइट, यहाँ पनि एमबाट मोनोसियस हुन्छ, त्यही भएर एम एम सम्झेर मोनोसियस। यानि युनिसेक्सुअललाई हामीले अर्को नाम के दिन सक्छौँ त? डायोसियस भनेर भन्न सक्छ है, डायोसियस। सो यसरी हामीले सम्झिने एउटा ट्रिक हो होइन, कहिलेकाहीँ इक्जाममा कन्फ्युजन हुन्छ, डायोसियस आउँदैमा, डायो सिआइओएस डायोसियस आउँदैमा कन्फ्युजन आउला। अर्को रिप्रोडक्सन हेर्ने हो भने यिनीहरूको रिप्रोडक्सन सेक्सुअली मेथडबाट पनि हुन्छ। मेल र फिमेल, यो मेल र फिमेलको ग्यामेट्स फ्युजन भइसकेपछि, यसरी ग्यामेट्स फ्युजन भइसकेपछि यहाँबाट नि बच्चा जन्मिने प्रोसेस हुन्छ। र असेक्सुअल भनेको यिनीहरूले के गर्छ त? एउटा गडेउलालाई यसरी अथवा लिचलाई दुई पार्टमा काटेर त्यसरी फालिदियो भने त्यहाँबाट अर्को गडेउला चाहिँ बिस्तारै बिस्तारै रिजेनेरेट हुन्छ, अर्को नयाँ इन्डिभिजुअल बन्छ भने such type of known as यिनीहरू रिजेनेरेसनबाट चाहिँ एसेक्सुअल मेथडबाट पनि हुन्छ। अर्को रिजेनेरेसन पावर एकदम यिनीहरूमा हाई हुन्छ, हाई रिजेनेरेसन पावर। कुनै पनि एउटा अर्गानिजमलाई एउटा टुप्पो काटिदिनुहोस्, यो टुप्पो छिटोभन्दा छिटो के हुन्छ त? फेरि आफै डेभलप हुन्छ। So that such type of organs is known regeneration power यिनीहरूमा एकदम हाई हुन्छ। आफ्नो अर्गान्सले छिटोभन्दा छिटो चाहिँ परिवर्तन हुन्छ। जस्तै हामीले लिभरलाई, आफ्नो लिभरलाई काटेर आधी फालिदिनुहोस्, त्यो आधी लिभर आफै पलाउँछ। हाम्रो लिभरमा पनि रिजेनेरेसन पावर छ है। सो इक्जाम्पल हेर्ने हो भने अर्थवर्म र लिचको केही इक्जाम्पलहरू हो। केही कुराहरू यसरी लेख्नुहोस् होइन। लोकोमोसन भयो, त्यसको बडी स्ट्रक्चर कस्तो हुन्छ, यिनीहरूको डाइजेस्टिभ सिस्टम कम्प्लिट छ कि छैन, अनि त्यसपछि कुन चाहिँ यसको रिप्रोडक्सन के हुन्छ, त्यो रिप्रोडक्सन कम्तीमा तिन चारवटा पोइन्ट तपाईँहरूले सम्झिनु पऱ्यो है, because they are important for the exam also। अनि लोकोमोसन कहिलेकाहीँ सोधिदिन्छ, अर्थवर्ममा लोकोमोसन केबाट हुन्छ भनेर क्वेसन सोधेको छ होइन, नसम्झिनुलाई सिटी भन्ने। अनि त्यसपछि सर्कुलेटरी सिस्टम कुन, सर्कुलेटरी सिस्टम कुनमा डेभलप हुन्छ, डाइजेस्टिभ सिस्टम कुनमा डेभलप हुन्छ भनेर हामीले एमसिक्यू बनाएर क्वेसनहरू सोधेको छ। त्यो सबै कुराहरू लेख्नुहोस् र चित्र बनाउनुहोस्। अनि यसरी पढ्नुहोस् कि आफ्नो कम्तीमा बडी स्ट्रक्चर पढ्ने, रिप्रोडक्सन कसरी हुन्छ, लोकोमोसन हिँड्ने काम कसरी हुन्छ, त्यसपछि यिनीहरूको सिस्टमहरू कम्प्लिट छ कि इन्कम्प्लिट छ होइन, केही स्पेसल क्यारेक्टर छ कि होइन, रिजेनेरेसन पावर छ कि छैन होइन, त्यसरी कुराहरू मेन मेन इम्पोर्टेन्ट कुराहरू, एक्सक्रेसन कसरी हुन्छ, त्यो कुराहरू चाहिँ तपाईँहरूले नोट गर्नुहोला अनि हाइलाइट गर्नुहोला। अनि हाइलाइट गर्दाखेरि हाइलाइटर युज गर्नुहोस् होला। नोट बनाएको कुराहरू हामीले सम्झिन पनि एकदम that will be easy for the future also होइन। सो नोट बनाउनुहोस् है। ओके, ल